जब जब अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ तब तब भगवान विष्णुले विभिन्न अवतार धारण गर्दै दुष्टहरूको नाश र सज्जनहरूको पालन गर्ने क्रमसँगै कंसको अत्याचारलाई अन्त्य गर्नको लागि र गोकुलवासी मथुरावासीहरूको रक्षा गर्नको लागि भगवान कृष्णले जन्म लिनुभएको थियो। यो कुरा हामीले हिजोको विशेष अवसरमा पनि यहाँहरूको बीचमा राखिसकेका छौँ र आज विशेष गरी यो लाखेको अन्तिम दिन र भगवान कृष्णले कंसको वध गरी सम्पूर्ण जनमानसमा शान्ति सुव्यवस्था कायम गर्नको लागि कंसको हत्या गरेको दिन भएकोले आज हामी त्यही प्रतीकात्मक दृश्य यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। ए सेनापति, सिपाहीहरू, आज यो कृष्णले मलाई मार्ने सोच बनाएको छ अरे। यो कृष्णको जन्म चाहिँ मेरो मृत्युको लागि भएको छ अरे। यो आकाशभरिलाई म झुटो बनाउँछु, यो आकाशभरिलाई म झुटो बनाउँछु। आज कृष्णले मलाई होइन, म यो कृष्ण र कृष्णका सबै सेनाहरूलाई सखा बनाउनेछु।
दुष्ट कंस, दुष्ट कंस, तैँले राम्रोसँग आकाशवाणी सुनेकै होला। जब तब यो धरतीमा अत्याचार र अन्याय बढ्दै जान्छ, जब तब यो धरतीमा तेरो अत्याचारले सीमा लाग्छ, तेरो वध गर्न भगवानको जन्म हुन्छ। त्यही स्वरूपमा अगाडि आएको छु। आज तेरो वध निश्चित प्राय छ। दुष्ट कंस, आज तेरो वध गरेर म धरतीका सम्पूर्ण मानवहरूमा धर्मको विचारोपण गर्नेछु।
अतुल भाइ, यो यसमा आवाज आएको छैन है, भेटिसकेको। यो कंसको राज्य, यो कंसको राज्य, म कंसले जे भनौँ त्यही हुन्छ, कंसले जे चाहे त्यही हुन्छ। कंसभन्दा ठुलो, कंसभन्दा बलवान र कंसभन्दा बुद्धिमान यो संसारमा कोही पनि छैन। जाबो हिजो जन्मेको यो फुच्चे कृष्ण, यो झिँगा मसिनाहरू, यसले मेरो यो कंसको के गर्न सक्छ? कस्ता कस्ता सुर असुरहरूलाई, कस्ता कस्ता भ्राडा माराहरूलाई मैले हत्या गरेको छु, मैले विजय प्राप्त गरेको छु। यो हिजोको सानो चल्लाले मेरो के बिगार्न सक्छ होला र?
दुष्ट, तेरो घमण्डले सीमा नाघ्यो, अब तेरो वध निश्चित छ। तैँले हेरेको होला तेरो सैनिकसँग डराएर म भाग्नेछु, तर तैँले देख्दै जानेछस् म तेरो प्रत्येक सैनिकको वध गर्नेछु। त्यस पछाडि तेरो पनि वध हुनेछ र संसारका सम्पूर्ण प्राणीहरूले तेरो अत्याचार र अन्यायबाट मुक्ति पाउनेछ। दुष्ट कंस,
मृत्यु कस्तो हुन्छ भन्ने कुरा त अब केही समयपछि थाहा हुन्छ। कृष्ण, त्यो सम्पूर्ण सैनिकको नष्ट गरेर आज म यो पापको घडा भरिए पनि भान्जोलाई मार्नु हुँदैन त भन्थे, तर यो आज म यो पापै भए पनि आज म पाप गर्दैछु र यो कृष्णको वध गरेर म ढुक्कसँग यो राज्य चलाउनेछु।
कृपया लाखे टोलीका साथीहरू, कृपया लाखे टोलीका साथीहरू केही क्षण लाखेलाई रोकिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो भगवान श्री कृष्ण र कंस बीचको युद्ध चलिरहेको हुनाले हामीले यो स्टेजबाट संवाद दिइरहेका छौँ। कृपया केही समयको लागि लाखे नाचलाई रोकिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र कंसको वध पछाडि लाखेको वध हुने भएको हुनाले केही समय एकछिनको लागि। दुष्ट कंस, अब तेरो वध निश्चित छ।
मलाई सानो र फुच्चो भनेर हेपेको थिइस्, नातामा त मेरो मामा पर्ने भए पनि आज तेरो अत्याचार र अन्यायले सीमा नाघेको छ। अब तेरो वध निश्चित छ।
कस्ता कस्ता भुसुना, यस्ता भुसुनाले मलाई के गर्न सक्छ? कस्ता कस्तालाई मारेको छु। आज यो कृष्णको यस्ता मारेर म यसको मुटु कलेजो निकालेर खाइदिन्छु। मेरा ती एक दुईवटा सैनिक मारे भन्दैमा मक्ख परेको होला कृष्ण, मेरा एक दुईवटा सैनिक मारेको भन्दैमा मक्ख परेको होलास्। म संसारको सबै सैनिक एकतिर, म एकतिर हुँदा पनि मेरो शक्ति धेरै छ।
दुष्ट, तेरो घमण्ड र अत्याचारले सीमा नाघ्यो। अब तैँले यो संसारबाट बिदा हुनै पर्छ। अब तैँले आफ्नो आत्मा दाह गर्नको लागि तयार हो दुष्ट कंस। जब जब यो धरतीमा अत्याचारले सीमा नाग्छ, जब जब यो धरतीमा तेरो अत्याचारले सीमा नाग्छ, सम्पूर्ण धरतीका वासीहरूको उत्थान गर्नको लागि मेरो जन्म हुने गर्छ। त्यसैले तेरो अत्याचारले सीमा नाग्यो कंस, अब त यो धरतीबाट बिदा हुनको लागि तयार हो। भगवान श्री कृष्ण की, भगवान श्री कृष्ण की। सम्पूर्ण उपस्थित महानुभावहरू, तपाईहरूले यो कंस र कृष्ण बीचको युद्ध हेरिसक्नु भएको छ र यो युद्धमा भगवान श्री कृष्णले विजय प्राप्त गर्नुभएको छ र कंसको वध गर्नुभएको छ। अबको केही समय हामी लाखे र कंस बीचको, लाखे र श्रीकृष्ण बीचको युद्ध देखाउनेछौँ र अबको केही समयमा नै भगवान श्री कृष्णले लाखेको पनि वध गर्नुहुनेछ। आदरणीय उपस्थित महानुभावहरू, हाम्रो यो कार्यक्रम स्थलमा भगवान श्री कृष्ण र लाखे बीचको युद्ध हामी देखाउन लागिरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ भगवान श्री कृष्ण र लाखे बीच घमासान युद्ध भइरहेको छ। अबको केही समयमा नै भगवान श्री कृष्ण र लाखे बीचको लडाईँ भइरहेको छ र भगवान श्री कृष्णले लाखेको भर्खरै मात्र हाम्रो सानो लाखेको वध गर्नुभएको छ र अब हामी लाखेलाई आफ्नो नृत्य प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छौँ।
म लाखे टोलीका भाइहरूलाई कृपया मिलाएर ढोल बजाइदिनु भएको लागि पनि अनुरोध गर्न चाहन्छु। र हामी अब लाखेको औपचारिक रूपमा समापन गर्न लागिरहेको छौँ। कृपया सम्पूर्ण उपस्थित महानुभाव, आदरणीय उपस्थित महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यो कार्यक्रम स्थलभित्र भगवान श्री कृष्ण र लाखे बीचको युद्ध। अबको केही समयमा नै भगवान श्री कृष्णले लाखेको वध गर्नुहुनेछ र त्यस पछाडि अत्याचारमाथि सत्यको विजय हुनेछ, असत्यमाथि सत्यको विजय हुनेछ र भगवान श्री कृष्णको वध। भगवान श्री कृष्ण की, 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 भगवान श्री कृष्ण की।
भगवान की, श्री कृष्ण भगवान की, श्री कृष्ण भगवान की, श्री कृष्ण भगवान की, श्री कृष्ण भगवान की। आदरणीय उपस्थित महानुभावहरू, दिक्तेल बजार सामाजिक गुठीद्वारा सञ्चालित लाखे जात्रा 2073 को औपचारिक समापन भइसकेको छ।